दिपेन्द्र सिंह ऐरी र कुशल मल्लको फ्यानलाई अलिकति दुःखको खबर आएको छ। जुन आइएल टी20 छ, त्यसमा हाम्रो स्टारहरू दिपेन्द्र सिंह ऐरी र कुशल मल्ल दुवैजना अर्को सिजनको लागि, अब जुन हुने सिजन छ त्यसको लागि रिटेन भएनन्। तर विशेष कुरा गर्ने हो भने मलाई चाहिँ खासै दुःख लागेको छैन, किनभने हाम्रो प्लेयर्सलाई त्यहाँ खेलाउन भन्दा पनि बढी त्यहाँ टिआरपीको लागि, भ्युजको लागि युज भएको देखिएको छ। दिपेन्द्र सिंह ऐरी जो योभन्दा अगाडिको सिजन थियो त्यसमा उनलाई एक खेल पनि खेल्ने मौका दिएन, त्योभन्दा अगाडि एक खेल पनि खेल्न मौका पाएन। कुशल मल्लले पनि एक खेल पनि खेल्ने मौका पाएनन्। ओभरअल हेर्ने हो भने खालि नेपाली फ्यानको भ्यूहरूको लागि चाहिँ उनीहरूलाई युज गर्यो, उनीहरूलाई केवल देखाउनको लागि मात्र आइएल टी20मा छनौट गरेको जस्तो देखिएको थियो। र यसले गर्दाखेरि चाहिँ धेरै हार्टफेल पनि भएको थियो कि हामी वेटिङमा पनि थियौँ। हाम्रो प्लेयर्सहरू दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल जो नेपालका स्टार छन्, उनीहरूले खेल्नेछन्। हामी प्रत्येक खेलमा वेट गरेर बसेका थियौँ कि दिपेन्द्र सिंह ऐरीले आज त खेल्न पाउँछन् होला, कुशल मल्लले आज त खेल्न पाउँछन् होला, कस्तो खेल्छन् होला, किन चान्स नदिएको होला। हामी खालि यही सोचाइमा रहेका थियौँ र यसले धेरै हार्टफेल पनि भएको थियो, हामीलाई हार्टब्रोक पनि भएको थियो। तर यसपटक जुन हिसाबले आइएल टी20मा उनीहरू छनौट भएनन्, एक हिसाबले भन्ने हो भने ढुक्क भएको छ। किन भन्दाखेरि अब हामीले फेरि वेट गर्नुपर्ने बेला आएको छैन, हामीलाई कुनै मतलब पनि छैन र अब चाहिँ ढुक्कसँगले हामी हाम्रो प्लेयरहरू छैनन् त्यहाँ भन्ने हिसाबले हामी आनन्दले बस्न सक्ने अवस्थामा रहेका छौँ। यत्रो दिपेन्द्र सिंह ऐरी वर्ल्ड नम्बर 3 ऱ्याङ्किङमा टी20 अन्तर्गत, कुशल मल्ल नेपालको त्यस्तो खतरनाक ब्याट्सम्यान खेल्न नपाउँदा दुःख त पक्कै पनि लागेको थियो। यति मात्र नभएर गत संस्करणमा जुन आइएल टी20 भयो, यसले गर्दा हाम्रो प्लेयरहरूले बिग अपर्च्युनिटी पनि मिस गरेका थिए। सो समयमा नेपालमा जय ट्रफी मल्टी डे क्रिकेट भइरहेको थियो, रेड बल क्रिकेट भइरहेको थियो र दिपेन्द्र सिंह ऐरी र कुशल मल्ल जो त्यो समयको नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्लेयर्सहरू थिए, उनीहरूले मिस गरेका थिए यो बिग अपर्च्युनिटीलाई, डोमेस्टिक क्रिकेट मिस गरेका थिए। र धेरैजनाको प्रश्न के आउँछ, धेरैजनाको उत्तरहरू के आउँछ भने ठुलो प्लेयर्सहरूसँग डकआउट सेयर गर्न पाउँदाखेरि, यो पाउँदाखेरि, त्यो हुँदाखेरि धेरै राम्रो हुने थियो, एक्सपिरियन्स बढ्ने थियो। तर त्यसले कुनै फरक एक्चुअलीमा पारेको देखिएन। जब आइएल टी20 फर्केर आए पश्चात पनि दिपेन्द्र सिंह ऐरी आउट अफ फर्मै चलिरहेका छन्, कुशल मल्ल यति बेला टिमबाट बाहिर रहेका छन्। ओभरअल हेर्ने हो भने हाम्रो प्लेयर्सहरू खास आइएल टी20 अन्तर्गत डिजर्भिङ पनि थिए भन्ने प्रश्न आउँछ, किनभने यति बेला कुशल मल्ल टिमबाटै, नेसनल साइडबाटै टी20मा पनि बाहिरिएका छन्। दिपेन्द्र सिंह ऐरी अझै आउट अफ फर्म चलिरहेका छन्। केवल ऱ्याङ्किङमा मात्र टप 3मा भएर पनि उनीहरूको पर्फर्मेन्स पनि आउन जरुरी छ, तर त्यो आएको चाहिँ देखिएको छैन। जे होस्, अब हाम्रो यस्तो लिगहरू भन्दा पनि हाम्रो आफ्नै लिग पनि छ, नेपाल प्रिमियर लिग, यसमा खेलेर राम्रो प्रदर्शन गर्न सक्छन् प्लेयर्सहरूले। र जे भयो ठिकै भयो, हामीले वेट गर्नु परेन। हाम्रो प्लेयर्सहरू नखेलेको, टिममा भएर पनि नखेलेको, पानी बोकेको, केवल फोटोसुटको लागि मात्र देख्नु परेन। पर्सनल्ली रूपमा हेर्ने हो भने ठिकै छ। अब हाम्रो नेपाल प्रिमियर लिग पनि छ, आफ्नै लिग छ, हाम्रो प्लेयर्सहरूले आफ्नै लिग खेल्छन्, त्यसमा राम्रो प्रदर्शन गर्नेछन्, बिग प्लेयरहरूसँग खेल्ने मौका पाउँदैछन्। नेपाल प्रिमियर लिग पनि आउँदैछ, एक्साइटमेन्ट झन् बढ्दैछ। तपाईँलाई यस विषयमा के लाग्छ? किन दिपेन्द्र सिंह ऐरी र कुशल मल्ललाई फेरि मौका दिएन आइएल टी20ले? के लाग्छ? आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।